राजनीतिक दलको राजा होइन, देशको राजा खोजेको हो अध्यक्ष लिङदेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले दलको राजा नभई देशको राजा खोजेको बताएका छन्। शनिबार वीरगञ्जको लाल बगलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको राजनीतिक दलहरूले देश बर्बाद बनाएको र अब राज संस्था देशलाई आवश्यक भएको सन्देश दिएका थिए। उक्त सन्देशपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका राजनीतिक दलका नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेर निर्वाचनबाट आउन चुनौती दिँदै आएका छन्। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष लिङदेनले राजा भोटको राजनीति भन्दा धेरै माथिको सत्ता भएको बताएका छन्। उनले अहिलेको नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको बताए। आफूहरूले राजनीतिक दलको राजा नभई देशको राजा स्थापित गर्न खोजेको बताए। लिङदेनले भने, राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेको उद्योग धन्दा बेचेर खाए। कृषि औजार कारखाना, चिनी कारखाना, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेता अहिले चुनाव लड्न आऊ भनेर राजालाई ललकार्दैछन्। म भन्छु, तपाईहरूसँग चुनाव हामी लड्छौँ, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नका लागि हामी जस्ता मानिसहरू छौँ। हामीले रोजेको राजा तपाईहरूसँग चुनाव लड्ने होइन। राजनीतिक दलको राजा होइन, देशको राजा खोजेको हो। राजा राजनीतिक दल र भोटको राजनीति भन्दा माथि रहने संस्था हो। अध्यक्ष लिङदेनले अहिलेको राजनीतिक दलहरू देशभित्रै युवाहरूले गरी खाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको बताए। अहिलेका राजनीतिक दल र नेताहरूले 35 वर्षको समयमा केही काम गर्न नसकेको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश खारेजी गर्ने माग आफ्नो पार्टीमा रहेको स्पष्ट पारे।